साथीहरू, आज सांसद भवनभित्र हर्क साम्पाङले के भने यो भिडियो हेर्नुहोस् एकपटक।
राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ।
एमसीसी खारेज, कुनै पनि काहीँबाट देशले अरूको देशले चाहिँ सपोर्ट गरेर उसले आफ्नो भोलि फाइदा लिने हो नेपालबाट, त्यत्तिकै सहयोग गर्ने होइन अमेरिकाले। त्यसकारण एमसीसी खारेज। अनि त्यसपछि चाहिँ उनले भनेका छन् हाम्रो सिमानामा नेपालको सिमाना यकिन भएको छैन, सिमाना फिक्स्ड गरेको छैन, इन्डियाले दबाउँदै गरिरहेछ, त्यो सिमाना यकिन गरेर त्यो सिमानामा चाहिँ आर्मी, नेपाल आर्मीलाई रक्षकको रूपमा, सीमा रक्षकको रूपमा राख्नु पर्यो भनेका छन्। यी दुई कुरा सरकारले गरौँ। अनि त्यसै अर्को कुरा के भनेका छन् भने प्रत्यक्ष चुनाव हुनु पर्यो। देशैभरि चुनिएको प्रधानमन्त्री पो देश जनताको प्रधानमन्त्री हो नि त, खासमा ठाउँबाट मात्र होइन। अबको दोस्रो चुनावमा चाहिँ देशभरि नै चुनिने प्रत्यक्ष चुनाव पनि राम्रो राखेका छन्। प्रत्यक्ष चुनाव, एमसीसी खारेज र सिमानामा चाहिँ एकदम राम्रो किल्लाहरू राखेर सिमाना नेपाल इन्डियाको यकिन हुनु पर्यो।